आज हामी चाहिँ हेमोफिलियाको बारेमा चाहिँ चर्चा गर्न गइरहेछौँ। हेर्नुहोस्, हेमोफिलियाको डिफिनेसन चाहिँ के हो, कति टाइपको हुन्छ, के कारणले चाहिँ हेमोफिलिया हुन्छ, इन्भेस्टिगेसनमा हामी के के गर्न सक्छौँ, यसको चाहिँ लक्षणहरू के के हुन सक्छ र ट्रिटमेन्टमा चाहिँ हामी के के गर्छौँ भन्ने कुरा चाहिँ आज हामी पढ्न गइरहेछौँ। हेर्नुहोस्, हिमोफिलिया। अब हेर्नुहोस्, हिमोफिलियामा के छ भने हिमोफिलिया वर्डमा त हिमो आइरहेछ भनेपछि यसमा केही न केही कतै न कतै ब्लडको चाहिँ डिफेक्ट भइरहेछ, ब्लडको केही चाहिँ डिसअर्डर भइरहेछ। त्यसैले चाहिँ हिमो मिन्स के भयो, ब्लड। ब्लडमा यदि केही डिफेक्टहरू छ भने चाहिँ हामी हेमोफिलिया चाहिँ यसको नाम राखियो। अर्को कुरा हेर्नुहोस्, हेमोफिलिया चाहिँ के हो, कस्तो हो भनेपछि यसको डिफिनेसन हेर्दाखेरि हेर्नुहोस्, it is a sex linked diseases transmitted by female to male who manifest sign of diseases characterized by prolonged coagulation time but bleeding time is normal। भनेको के भयो मतलब, हेर्नुहोस्, हेमोफिलिया चाहिँ एउटा सेक्स लिङ्क डिजिजेस हो, मतलब सेक्सद्वारा चाहिँ सर्ने डिजिजेस हो, यो रोग हो। यसमा चाहिँ के हुन्छ भने फिमेलबाट चाहिँ मेलमा सर्छ, यो आफूमा कुनै सिम्टमहरू देखाउँदैन। र यसमा चाहिँ के हुन्छ भने मेलमा जब सरिसक्छ त्यसमा चाहिँ एउटा चाहिँ यो एउटा चाहिँ रोगको यो लक्षण हो। यसमा चाहिँ के हुन्छ भने प्रोलङ कोगुलेसन टाइम, मतलब जुन ब्लड चाहिँ जम्ने प्रक्रिया हुन्छ त्यसको चाहिँ एबनर्मल भइहाल्छ यसको, या त प्रोलङ भइहाल्छ र ब्लिडिङ टाइम यसमा चाहिँ नर्मलै हुन्छ, त्यो बुझ्यो। अर्को कुरा हेर्नु, यसको सर्ट डिफिनेसन हामी के बुझ्छौँ भने हेर्नुहोस्, ब्लड कोगुलेसन डिसअर्डर। यसमा के भइरहेछ भने ब्लड कोगुलेसन, जुन ब्लड चाहिँ क्लोट हुनुपर्ने, जम्नुपर्ने, त्यसको चाहिँ त्यो समयमा चाहिँ जमिरहेको छैन, प्रोलङ हुँदैछ भनेपछि ब्लड कोगुलेसनको चाहिँ डिसअर्डर भइहाल्यो। अर्को कुरा हेर्नुहोस्, यसमा continuous bleedings and blood does not clot properly after injuries and surgery। मानौ केही कुराको इन्जुरिज भइहाल्यो, कतै इन्जुरिज भयो जिउमा या त केहीको सर्जरी गराएको छ भने ब्लिडिङ हुन्छ भने त्यो चाहिँ एकदमै नजम्ने, त्यो ब्लिडिङ चाहिँ नरुक्ने, त्यस्तोलाई हामी चाहिँ के भन्छौँ भने हिमोफिलिया चाहिँ भन्छौँ भन्ने कुरा यसबाट चाहिँ। अब चाहिँ हामी टाइप र यसको चाहिँ काउजमा के के हुन्छ भन्ने कुरा चाहिँ पढ्न गइरहेछौँ। हेर्नुहोस्, टाइपमा चाहिँ यो तीन प्रकारको हुन्छ, Hemophilia A, hemophilia B, hemophilia C। Hemophilia जुन ए छ त्यो चाहिँ फ्याक्टर, क्लोटिङ फ्याक्टर जुन चाहिँ हुन्छ नि त्यसमा चाहिँ 8 फ्याक्टरको चाहिँ डिफिसियन्सी हुन्छ। हेमोफिलिया बीमा चाहिँ 9 फ्याक्टरको चाहिँ डिफिसियन्सी हुन्छ र हेमोफिलिया सीमा चाहिँ फ्याक्टर 11को चाहिँ डिफिसियन्सी हुन्छ। र एउटा कुरा, जुन हेमोफिलिया ए छ त्यो चाहिँ मोस्ट कमन हो। हेमोफिलिया ए बी सी भन्दा नि हेमोफिलिया ए चाहिँ मोस्ट कमन हो, त्यो कुरा पनि हामी यसबाट क्लियर छ। अर्को कुरा, यो चाहिँ के कारणले चाहिँ हुन्छ त? हेर्नुहोस्, काउजमा चाहिँ के हुन्छ भने mutations in one of the gene, कुनै एउटा जिनमा के हुन्छ भने म्युटेसन भइहाल्छ। कस्तो जिनमा भनेपछि त्यो कस्तो जिन हुन्छ भने जसले जुन जिन चाहिँ रेस्पोन्सिबल हुन्छ क्लोटिङ फ्याक्टरलाई कमान्ड गर्नको लागि कि यहाँ क्लोट गर्नु पर्यो या क्लोट गर, यदि त्यही जिनमा चाहिँ र यो नर्मली चाहिँ जुन एक्स why chromosome हुन्छ नि त्यो एक्स why क्रोमोजोममा चाहिँ एक्समा चाहिँ यो बढी डिफेक्ट, बढी चाहिँ म्युटेसन गर्छ। हेर्नुहोस्, यसमा के लेखेको छ, mutation in one of the gene, कुनै एउटा जिनमा गएर चाहिँ के हुन्छ भने म्युटेसन भएको हुन्छ। This gene are responsible for giving order to make clotting factor। यो यस्तो जिन जसले चाहिँ अर्डर दिइरहेको हुन्छ क्लोटिङ फ्याक्टरलाई। This genes are only located in X chromosomes, यो चाहिँ एक्स क्रोमोजोममा चाहिँ लोकेटेड गर्छ। अर्को कुरा यहाँ हेर्नु, मानौ यहाँ हेर्नुहोस्, मानौ मेल हेर्नु, मेल र फिमेलमा मेल छ मानौ र एउटा चाहिँ फिमेल छ। मेलमा चाहिँ एक्स why chromosome हुन्छ र फिमेलमा चाहिँ एक्स एक्स क्रोमोजोम हुन्छ। अब हेर्नु, यो के अगाडि नै म के भने यो एक्स क्रोमोजोमको डिफेक्टले हुन्छ। अब यहाँ हेर्नु, मानौ फिमेलमा चाहिँ एक्स डिफेक्ट भइहाल्यो भने एउटा त बाँकी छ, एउटाले चाहिँ काम गर्न सक्छ। तर त्यही कुरा यदि मेलमा चाहिँ एक्स क्रोमोजोममा चाहिँ म्युटेसन भइहाल्यो भने अब अर्को एक्स छ त छैन, यसमा वाइ छ भनेपछि पुरै एकैचोटि डिसअर्डर भइहाल्यो, त्यो हामी बुझ्यो। अब चाहिँ अर्को कुरा के बुझ्ने भनेपछि हेर्नुहोस्, यसमा चाहिँ अब चाहिँ हामी क्लिनिकल फिचरमा चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ पढ्न गइरहेछौँ। हेर्नुहोस्, क्लिनिकल फिचरमा चाहिँ के हुन्छ भने clinical features of hemophilia, clinical feature of हिमोफिलियामा चाहिँ के के देखिन्छ हेर्नुहोस्, यसमा चाहिँ के के देखिन्छ भने।
ब्रुसिसहरू चाहिँ हुने, स्किनमा चाहिँ ब्रुसिसहरू हुने, हिमेटोमा हुने। हिमेटोमालाई के भन्छ भने स्वेलिङ इनसाइड the स्किनहरू, bleeding from injury, यदि इन्जुरीहरू छ भने त्यसबाट चाहिँ ब्लिडिङहरू भइराख्ने, ब्लिडिङ आफ्टर सर्जरी, सर्जरी भइसकेपछि चाहिँ ब्लिडिङहरू हुने, जोइन्टहरूमा चाहिँ ब्लिडिङहरू हुने, bleeding in some cutaneous subcutaneous tissue र मसलहरूमा चाहिँ ब्लिडिङ हुने र लेथार्जीहरू हुने, थकानहरू जस्तो महसुस हुने, blood in urine and stool जसलाई हेमेचुरियाहरू भन्छौँ हामी, ब्लड केमा देखिनु त युरिन र स्टुलमा पनि आउनु। अर्को चाहिँ भोमिटिङहरू हुनु र जीआई ग्यास्ट्रोइन्टेस्टाइनल ब्लिडिङहरू हुनु, हेडेचहरू हुनु, टाउकोहरू चाहिँ दुख्नु। अर्को चाहिँ के हुन्छ भने फोटोफोबियाहरू चाहिँ हुनु, डबल फोटोफोबिया भनेको डबल भिजनहरू हुनु, त्यो सब हेर्नुहोस् के हुन्छ भने फोटोफोबियाहरू हुनु, फोटोफोबियाहरू हुनु, फोटोफोबिया भनेको डबल भिजनहरू देख्नु, त्यो भइहाल्यो तपाईँको। अर्को हुन्छ तपाईँको हेडेचहरू पनि हुन्छ, हेडेचहरू हुनु, त्यो भइहाल्यो। अब चाहिँ हामी यसमा इन्भेस्टिगेसन के के गर्छौँ भने, अब चाहिँ हेर्नु हामी इन्भेस्टिगेसनमा चाहिँ सर्वप्रथम के गर्छौँ भने हिस्ट्री लिन्छौँ, फ्यामिली हिस्ट्री अफ यदि ब्लिडिङहरू छ भने चाहिँ फ्याक्टर एसेहरू गर्छौँ, 8 फ्याक्टर और 9 फ्याक्टरको चाहिँ क्लोटिङ फ्याक्टरको चाहिँ एसे गर्छौँ। अर्को चाहिँ ब्लिडिङ टाइम चाहिँ यसमा नर्मल हुन्छ, प्रोथ्रोम्बिन टाइम चाहिँ नर्मलै हुन्छ र पार्सियल थ्रोम्बोप्लास्टिन टाइम चाहिँ प्रोलङ भएको हुन्छ र प्लेटलेटको काउन्ट चाहिँ नर्मलै हुन्छ। त्यो चाहिँ आज हामी बुझ्न गयो। अर्को कुरा हेर्नुहोस्, जुन प्लेटलेटको काउन्ट पनि नर्मलै हुन्छ। एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, सबभन्दा यसमा मेन कमन हुन्छ तपाईँको यो जुन फ्यामिली हिस्ट्री अफ ब्लिडिङ छ नि त्यो भइहाल्यो, र अर्को चाहिँ फ्याक्टरलाई चाहिँ एसे गर्ने, त्यो हाम्रो चाहिँ कमन भइहाल्यो। अब चाहिँ हामी यसमा ट्रिटमेन्ट चाहिँ के, अब चाहिँ ट्रिटमेन्टमा हेर्नु, ट्रिटमेन्टमा चाहिँ हामी के गर्छौँ भने जेनरल मेजर र स्पेसिफिक मेजर छ। जेनरल मेजरमा के गर्ने भने ट्रोमाहरू छ, ट्रोमाहरूले चाहिँ यदि ब्लिडिङ गराउँछ भने एभोइड ट्रोमाहरू गर्ने, फिजिकल एक्टिभिटिजहरू यदि कम गर्न लगाउने, एभोइड ड्रग्सहरू जस्तो कि एस्पिरिन भयो, एनएसआइडिएस भनेको non steroid anti inflammatory drugs, intramuscular इन्जेक्सनहरू नलगाउने, त्यो सब के गर्ने, एभोइड गर्ने। अब हेर्नुहोस्, यसैबाट हामी चाहिँ एस्पिरिनको र एनएसआइडिएसको चाहिँ साइड इफेक्ट चाहिँ पनि लर्न गर्न सक्छौँ। एस्पिरिन र एनएसआइडिएसको साइड इफेक्ट के हुन्छ भने ब्लिडिङ चाहिँ डिसअर्डर चाहिँ गराउँछ भन्ने कुरा यसबाट हामी बुझ्यौँ। अर्को चाहिँ हेर्नुहोस्, हेपाटाइटिस बीको चाहिँ भ्याक्सिनेसनहरू चाहिँ लगाउने, रिप्लेसमेन्ट थेरापीमा चाहिँ के गर्ने भने एडमिनिस्ट्रेसन अफ फ्रेस प्लाज्माहरू चाहिँ एडमिनिस्ट्रेसन चाहिँ गर्ने। रिप्लेसमेन्ट थेरापीमा चाहिँ के भन्यो भने फ्रेस प्लाज्माहरूको चाहिँ के गर्ने, एडमिनिस्ट्रेसनहरू गर्ने। स्पेसिफिक मेजरमा के हुन्छ भने ट्रान्जेमिक एसिड भन्ने हुन्छ, त्यो चाहिँ दिन्छ, त्यो चाहिँ धेरै मात्रामा।